सम्पूर्ण मित्रलाई हार्दिक नमस्कार छ मित्रहरू। यो अहिलेको सरकारले सामाजिक सञ्जालका एप्सहरू बन्द गर्ने भन्ने कुरा चाहिँ गरिरहेको छ भन्ने आइरहेको छ छ्याप छ्याप। यसको बारेमा मैले अलिकति राख्न चाहेको कुरा चाहिँ यहाँ के छ भने, फेसबुक, युट्युब, टिकटक, ट्विटर जस्ता एप्लिकेसन्स जो चाहिँ तपाईँको अहिले त्यो बिना मान्छे बाँच्नै नसक्ने स्थितिमा भएको छ हैन। सबैको हातमा मोबाइल, मोबाइलमा त्यही फेसबुक, टिकटक, इन्स्टाग्राम, ट्विटर हैन, यस्तैहरू। र यो चाहिँ अब बन्द गर्ने सरकारले भन्नुको मतलब चाहिँ के हो त भन्दाखेरि चाहिँ अब यहाँ कुरा के बुझ्नुपर्छ भने, अब इन्टरनेटको व्यापार, त्यो इन्टरनेटको व्यापारबाट सरकारले लिने कर हैन, त्यो एउटा ठुलो तपाईँको चाहिँ आय स्रोत हो सरकारको लागि। इन्टरनेट सर्भिसको तपाईँको चाहिँ नि त्यो माध्यमबाट आउने कर, अब त्यो कर सरकारले गुमाउनु पर्ने हुन्छ हैन। किन भन्दाखेरि इन्टरनेट भन्ने बित्तिकै त्यसमा त तिनै कुराहरू पर्छन्। अब मान्छेले जिमेल मात्रै, अब त्यो पनि गुगल पनि त्यो उसभित्र पर्यो होला हैन। इन्टरनेट भन्ने बित्तिकै इन्टरनेट बन्द गर्नु भन्नुको मतलब चाहिँ सरकारलाई ठुलो राजस्वमा घाटा हुनु हो भन्ने चाहिँ उसले बुझेको छैन। र त्यति मात्रै नभएर त्यो इन्टरनेट प्रदायक, इन्टरनेट भन्ने बित्तिकै अहिले के छ त भन्दा फेसबुक यिनीहरू त हो होइन, फेसबुक टिकटक यिनीहरू त हो। फेसबुक टिकटकहरू यो एप्लिकेसन छैनन् भनेदेखि त्यो इन्टरनेटको कसले प्रयोग गर्छ र? प्रत्येकको घरमा अहिले वाइफाई जोडेको छ हैन, जहाँ पनि जोडेको छ, घरमा, पार्कमा, दोकानमा, सबैतिर। र इन्टरनेटको व्यापार ठुलो छ, त्यो व्यापारबाट सरकारलाई बुझाउनु पर्ने ट्याक्स सबै बुझाएको छ त्यसले हैन। र यो एप्स बन्द गर्नु भनेको चाहिँ यो इन्टरनेटको त्यो सबै कुरा चाहिँ तपाईँको के हो त भन्दाखेरि बन्द गर्नु भन्ने बुझिन्छ हैन। र इन्टरनेट बन्द भइसकेपछि इन्टरनेटबाट त्यो सर्भिसबाट प्राप्त राजस्व पनि सरकारले गुमाउने भयो है। अर्को कुरा के छ भन्दाखेरि त्यो इन्टरनेट प्रदायक निकायहरू, संस्थाहरू जति पनि छन् त्यहाँनिर चाहिँ तपाईँको हजारौँ लाखौँ मान्छेहरूले रोजगारी पाइराखेको छ। अब त्यो सबै बन्द भएपछि तिनीहरू पनि किन बस्नु पर्यो र सबै बन्द गर्दा भयो होइन। अब अहिले देखिन्छ नि, सहर बजारमा हामी छौँ, अब यो यताबाट खम्बाबाट उता केबल टाँगेको छ, त्यताबाट अर्को, यहाँनिर तपाईँको सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा इन्टरनेटलाई व्यापार बनाएर बस्ने होइन मान्छेहरू छन् थुप्रै। इन्टरनेटलाई व्यापारको रूपमा, दोकानको रूपमा भनौँ न। अब व्यापार भन्ने बित्तिकै अहिले अब किराना पसल होइन, लत्ता कपडा पसल भन्ने मात्रै बुझिँदैन, भाँडा पसल भन्ने मात्रै बुझिँदैन। अब व्यापार भन्ने बित्तिकै त अहिले त तपाईँको सबै इन्टरनेटको जमाना छ होइन, फेसबुकको जमाना, टिकटकको जमाना यस्तो छ। त्यसले गर्दाखेरि त्यो तपाईँको चाहिँ नि क्षेत्रमा काम गर्ने मान्छेहरू हजारौँको सङ्ख्यामा छन्, यहाँ लाखौँ सङ्ख्यामा होलान्, ती सबै मान्छेको रोजगारी पनि गुम्ने देखिन्छ। अनि यो सबै कुराहरू तपाईँको चाहिँ नि हेर्दै जोड्दै जाँदाखेरि होइन, मान्छेको रोजगारी गुम्नेदेखि लिएर हरेक कुरा क्या। अब इन्टरनेट तपाईँको सर्भिस, अब यो अहिले हामी सहर बजारमा हेऱ्यौँ भने त्यो होइन, अब अन्डरग्राउन्ड गर्न अब कहीँ कतै मात्रै भ्याएको छ, त्यो काठमाडौँको एक दुईवटा ठाउँमा गरे होला, त्यो बाहेकको अरू सबै तपाईँको चाहिँ नि माथि होइन खम्बामा माकुराको जाल जस्तो भएर झोर्लिएको छ। त्यो सबै तारहरूमध्ये एउटा दुईटा बाहेक अरू सबै तारहरू चाहिँ के छ भन्दाखेरि इन्टरनेट प्रदायक संस्थाहरूको होइन तारहरू हो। त्यो थुप्रै खालको छ नि त, यो टेक त्यो टेक, यस्तो नेट त्यस्तो नेट भन्नेहरूको छ। त्यो सबै मान्छेहरूले रोजगारी गुमाउनु पर्ने हुन्छ होइन, अनि उनीहरूको लगानी डुब्ने हुन्छ फेरि होइन। अब यो युट्युब टिकटक छैन भने त मान्छेले रिचार्ज गर्दैन, हेर्नुहोस् किन गर्छ, त्यहाँ पनि एउटा घाटा छ। अर्को घाटा चाहिँ के छ भन्दाखेरि अब यो अहिले डेटा प्याकको कुरा छ नि होइन, मान्छेले कल गर्नका लागि मात्रै मान्छेले चाहिँ डेटा प्याक लिँदैन हेर्नुहोस् है। यो फोन मार्फत पनि थुप्रै अहिले यो टेलिफोन जुन छ नि, अब दुईटा चलिरहेछ अहिले, मैले बुझ्दा चाहिँ, कि अरू पनि चलिरहेछ कि, अब सबै कुरोको ज्ञान त मलाई पनि छैन। अब एउटा चाहिँ एनटिसी छ होइन, अर्को एनसेल छ। त्यो एनटिसी र एनसेलको रिचार्ज पनि सबैभन्दा धेरै चाहिँ डेटा प्याककै लागि किनिन्छ। अब अहिले यसो कल गरेर फल्ना कता हो के हो भनेर भोइस कल होइन, डायल कल भन्दा पनि तपाईँको चाहिँ नि नेट किनेर नेटमै बोल्ने, त्यसो त लाइभ पनि हुन्छ होइन। अब फोनमा गर्दाखेरि अब फोनमा जस्तै कल होइन, डायल गरेर 98 यो त्यो डायल गरेर मान्छेलाई कल गर्दाखेरि उसको अनुहार हेर्न पाइँदैन होइन। बरु फेसबुकमा गएर मेसेन्जर मार्फत अथवा वाट्सएपबाट चाहिँ तपाईँको चाहिँ उसबाट होइन, टिकटकबाट कता कताबाट के के छन् थुप्रो एप्स अहिले इन्टरनेट मार्फत चल्ने एप्स, त्यहाँबाट कल गर्यो भने चाहिँ त्यो भिडियो कल हुन्छ, उसले के अरे जसलाई कल गरिरहेको छ उसको अनुहार पनि हेर्न पाउँछ होइन। त्यसले गर्दाखेरि सबैभन्दा धेरै पैसा चाहिँ त्यो होइन इन्टरनेट कोदेखि लिएर फोनको जुन हुन्छ त्यसमा पनि तपाईँको चाहिँ रिचार्जमा पनि इन्टरनेटकै लागि मान्छेले चाहिँ रिचार्ज गरिराखेको हुन्छ, एनसेल होस् एनटिसी होस् यावतमा। र यी सम्पूर्ण कुराहरू चाहिँ के हो त भन्दाखेरि अन्ततोगत राजस्वसँग जोडिन्छ होइन, राजस्वसँग जोडिन्छ। अब जस्तै 10 करोडको डेटा कसैले किन्छ होइन, एक सालमा जस पब्लिकले 10 करोडको डेटा किन्छ भने त्यहाँबाट तपाईँको सर्टेन पर्सेन्ट ट्याक्स त उसले बुझाएको हुन्छ। अब यो सबै कुरा चाहिँ इन्टरनेटको यो चाहिँ दुई चारवटा एप्सहरू बन्द गर्दै होइन गर्ने हो भने चाहिँ यो सबै कुराहरू चाहिँ के हो त भन्दा बन्द भएर जान्छ। अनि त्यो बन्द भइसकेपछि युग कता जान्छ भन्दाखेरि ढुङ्गे युगतिर जान्छ होइन, उहिलेको जस्तो हुलाकमा जान्छ हेर्नुहोस् होइन, हुलाकमा मजाले चाहिँ नि पहिला धरानबाट खोटाङ चिठी लेखेको 3 महिनासम्म पनि नपुगेको रहेछ, म पहिला पुगेँ घर, अनि त्यसको भोलिपल्ट आइपुग्यो त्यो खालको। फेरि हामी त्यता जान्छौँ। र यी सम्पूर्ण कुराहरू तपाईँको चाहिँ नि फाइनेन्सियल क्राइसिसको रूपमा यो रहन्छ, आउँछ होइन। राजस्वमा गिरावट, तपाईँको चाहिँ नि रोजगारीको उसदेखि लिएर लगानी डुब्नेदेखि लिएर हरेक कुरा चाहिँ समस्याको रूपमा आउँछ। त्यसले गर्दाखेरि यो बुद्धिमत्ता होइन। र मलाई जहाँसम्म लाग्छ सरकारले यो बन्द गर्न पनि सक्दैन होइन, बन्द गर्न सक्दैन, अनेक परीको चाहिँ नि समस्या हुन्छ उसलाई। अनि यो सरकारमा चाहिँ अहिले लाटाहरू छ जस्तो लाग्छ मलाई चाहिँ, लाटा क्या, पक्कै लाटा, केही नबुझेको होइन। जस्तै एउटा यसो हेर्दा बिरुवा देख्ने, त्यो बिरुवा मात्रै हो भने होइन, त्यसको जरा हुन्छ, जरा सिरा सिरा कहाँ हुन्छ, त्यसको चाहिँ नि कसरी त्यो बिरुवा चाहिँ त्यो माथि देखिएको हुन्छ भन्ने थाहा बुझ्नु जरुरी छ नि त, त्यो थाहा पाउनु जरुरी छैन। अनि त्यतिकै हावामा लहरमा होइन, पब्लिकले गाली गर्यो भन्दैमा फेसबुक बन्द गरिदिने, टिकटक बन्द गरिदिने भन्ने किसिमले चाहिँ सरकार अगाडि आयो भने त्योभन्दा नराम्रो अरू केही पनि हुँदैन। र मैले अहिले भर्खर भने यी 4-5 वटा गम्भीर कारणहरू छन् जुन कारणले गर्दाखेरि देशमा सङ्कट आइलाग्छ, राजस्वमा ठुलो गिरावट आउँछ होइन। मैले अघि भने फेसबुक हेर्दाखेरि पो फेसबुक टिकटक त, तर त्योसँग जोडिएको, त्योसँग तपाईँको सम्बन्धित भएर आएको प्लेटफर्महरू, निकायहरू, सङ्घ संस्थाहरू, व्यापार व्यवस्था के अरे बिजनेस, त्यो टोटल ट्रेड होइन, त्यो सबै कुराको लगानी डुब्ने, त्यहाँबाट चाहिँ नि होइन तपाईँको चाहिँ नि त्यहाँ काम गरेर चाहिँ रोजगारी पाउने मान्छेहरूको रोजगारी गुम्नेदेखि लिएर उसले पे गर्दै गरेको कुराहरू होइन, इन्टरनेट सर्भिसले, इन्टरनेट प्रोभाइडरले दिँदै गरेको एउटा टु the मोटो राजस्वमा गिरावट आउनेदेखि लिएर सबै कुराहरू चाहिँ के हो त भन्दाखेरि घाटाको रूपमा जान्छ। र यो कुराहरू नबुझिकन त्यतिकै लहडमा, हठातमा होइन, नबुझिकन सतही कारण देखाएर सरकारले यो निर्णय जुन गर्न चाहेको छ यो अत्यन्तै गलत छ। र यो कुरा राख्न चाहे मित्रहरू, यहाँहरूलाई कस्तो लाग्छ लेख्नुहोला है त कमेन्टमा। Thank you.